नमस्ते साथीहरु, आज मैले तपाईहरुको लागि एउटा नयाँ कोरियन ड्रामा ल्याएर आएको छु जसको नाम लभ नेक्स्ट डोर हो। एपिसोडको सुरुमा हामीले हाम्रो कथाको मुख्य क्यारेक्टर र महिला क्यारेक्टरका आमा आउलाई देख्छौँ जो ट्र्याकिङ गर्न आएका हुन्छन् र यता हामी हाम्रो कथाको मुख्य क्यारेक्टर सिङ्गुलाई देख्छौँ जो एक प्रसिद्ध आर्किटेक्ट हुन् र महिला क्यारेक्टर रियु जो एक प्रसिद्ध टेक कम्पनीमा काम गर्छन्। र जब सिङ्गु र रियु 5 वर्षका थिए त्यही बेलादेखि नै उनीहरूको आमा बुवा साथी हुन् र तिनीहरू सधैँ झगडा हुन्छ कि सिङ्गु र रियुमा को धेरै बेटर छ। त्यहाँ सिङ्गुकी आमाले भन्छन्, मेरो छोरा कोरियाको प्रसिद्ध विद्यालयको टपर हो र भर्खरै उनले डिजाइन गरेको लाइब्रेरी पुस्तकको लागि उनलाई उत्कृष्ट आर्किटेक्टको पनि अवार्ड पाएका छन्। यति कम उमेरमा उनले आफ्नो कम्पनी पनि सुरु गर्न लागेका छन् र यसबाहेक उनी राष्ट्रिय स्विमर खेलाडी पनि हुन्। र यो सुनेर रियुकी आमा पनि सुरु हुन्छन् र भन्छन्, मेरो छोरी पनि कलेजको टपर हो, उनलाई अमेरिकाको दोस्रो धनी बिजनेस कम्पनीबाट जागिरको लागि अफर आयो। अब उनीहरूको साथीले उनीहरूको कुरा यति पटक सुनेका छन् कि उनलाई उनको हरेक कुरा याद छ। त्यसैले उनीहरू अगाडि बढ्छन् र आज बसमा कसले जित्छ भन्ने बाजी लगाउँछन्। र यता हामीलाई अवार्ड सेरेमनी देखाइन्छ जहाँ सिङ्गुले अवार्ड पाउनु थिए तर उनी अहिलेसम्म त्यहाँ पुगेका थिएनन्। त्यसैले उनको कम्पनीका सीईओ र एक कर्मचारी धेरै चिन्तित थिए। सिङ्गु एक फ्युनरल डाइरेक्टरसँग कुरा गरिरहेका थिए जहाँ उनी उनलाई एउटा फ्युनरल मेमोरी प्याक डिजाइन गर्न चाहन्छु भनेर भन्छन् जहाँ मानिसहरूले आफ्ना मृत्यु परिवार केही साथीहरू उनीहरूलाई सम्झिन आउँछन्। यो आइडिया उनलाई धेरै मनपर्छ र यता अवार्डको टाइम हुन लागेको थियो। त्यसैले सुङमुनले उनलाई कल गर्छ र सिङ्गु त्यहाँ पुगेर अवार्ड प्राप्त गर्छ र आफ्नो अर्कै कामको लागि निस्किन्छ। र यता रियुकी आमा आफ्ना साथीहरूलाई निमन्त्रण दिन्छन् र भन्छन्, मेरो छोरीको एक महिना बिहा छ। त्यसैले रियुकी आमा धेरै खुसी हुन्छन्। त्यसैले सबै साथीहरूले उनलाई बधाई दिन्छन् र हामी रियुलाई देख्छौँ जो आज कसैलाई नभनी साउथ कोरिया आउँछन् जहाँ उनको साथी इमु उनलाई भेट्न आउँछन् जो एक प्यारामेडिक हुन्। यति धेरै वर्षपछि भेट्न पाउँदा उनीहरू धेरै खुसी हुन्छन्। रियु यति धेरै वर्षपछि यहाँ आएकी थिइन्, त्यही भएर यहाँ धेरै चेन्ज भएको हुन्छ र उनलाई यहाँको खाना पनि धेरै याद आउँछ। त्यही भएर दुवैजना हाई स्कुलमा भातको खानाको लागि जुन रेस्टुरेन्टमा आउँथे उनीहरू त्यही आउँछन् जहाँ दुवैले आफ्नो पुरानो दिनको कुरा गर्दै खाना खान्छन्। तर रियुको भाइ पसलमा आउँछ, त्यसैले रियु छिट्टै लुक्छन् अनि मम्मीले पनि लुक्ने भन्छन्। मम्मीले सोध्छिन्, किन तिमी आफ्नो भाइदेखि लुकेर बसेको छौ? उनी भन्छन्, म आफ्नो फ्यामिलीलाई सरप्राइज दिन चाहन्छु र यस काममा मम्मीसँग पनि हेल्प माग्छन्। त्यसैले तिनीहरू दुवैले आफ्नो घर सजाउन केही बेलुनहरू लगेर जान्छन् र मम्मीलाई इमर्जेन्सी केसको कल आउँछ। त्यसैले उनी रियुलाई छाडेर जान्छन् र अब उनी एक्लै आफ्नो परिवारको अगाडि आउन डराएका थिएन किनभने रियुले केही गलत गरेकी थिएन। त्यही पनि उनी हिम्मत जुटाउँछन् र आफ्नो घरतिर जान थाल्छन् र बाटोमा रोकिन्छन् जहाँ बाल्यकालमा रियु र सिङ्गुकी आमाले दुवैलाई नुहाउन लैजान्थे। यो कुरा सम्झेर रियु निकै लाज मान्छन्। रियु पुरै घुमेर हेर्छिन् कि यहाँ कसले बिल्डिङ बनायो। सिङ्गु पछाडिबाट आएर उसलाई सोध्यो, तिमी के गर्दैछौ? यति धेरै वर्षपछि एकअर्कालाई देखेर उनीहरू अलिकति अचम्म पर्छन्। सिङ्गुले सोध्यो, तिमी यहाँ के गर्दैछौ? रियु भन्छन्, म यहाँ जे गरे पनि तँलाई के भयो? सिङ्गु भन्छ, जहाँ तिम्रो खुट्टा छ त्यो मेरो हो। रियुले उनको कुरालाई मजाकमा उडाउँछन्। सिङ्गुले भन्छ, यो मेरो नै बिल्डिङ हो, त्यसैले आफ्नो खुट्टा हटाएर यहाँदेखि जा। र उनी जान थाल्छन्। जब उनले एक तर्फबाट आमालाई देख्छिन् र अर्कै तर्फबाट बुवालाई आएको देख्छिन्, त्यसैले उनी अगाडि रहेको एउटा ठुलो कार्टुनभित्र लुक्छिन् र सिङ्गुसँग मद्दत माग्छिन् र उनको सुटकेस बाटोमा छोडिन्छ र तिनीहरूको आमा बुवा त्यहाँ पुग्छन् र धेरै समयपछि सिङ्गुलाई देखेर धेरै खुसी हुन्छन्। र सिङ्गुको अर्कै हप्ता अफिसको ओपनिङ हुन लागेको थियो, त्यही भएर सबैले उनलाई बधाई दिन्छन्। उनकी आमाले उनलाई घर जान भन्छन्। सिङ्गुले आफ्नी आमालाई म केही समयपछि आउँछु भनेर बहाना गरेर पठाउँछ र त्यसपछि तिनीहरू सबैले सुटकेस हेर्छन्। तिनीहरू सबैले यी सुटकेस हेर्छन् कि यहाँ कसले राख्यो र सिङ्गुलाई सोद्धा उसले थाहा छैन भन्छ, तर रियुले उनको खुट्टामा हान्छन्। त्यसपछि उसले बुझ्छ कि यो रियुको, त्यसैले भन्छ हो यो मेरो। त्यसपछि तिनीहरूले यो हटाउन मद्दत गर्ने कुरा गर्छन्। सिङ्गुले कुनै न कुनै तरिकाले सबैलाई मनाउँछ र घर पठाउँछ। तब उसले रियुलाई सोध्छ, रियुले कुनै जवाब दिँदैन र उसले रियुलाई बाहिर आउन दिँदैन, तर रियुले कार्टुन च्यातेर बाहिर निस्किन्छन्। उसले फेरि सोध्छ, किन तिमी लुकेको थियौ? तर रियुले कुरा चेन्ज गर्छन् र भन्छन्, ओ तेरो अवस्था बबाल छ। र उनी वासरुम युज गर्ने बहानामा अफिसबाट आउँछन् र यताउता घुम्न थाल्छन्। सिङ्गुले बारम्बार उनलाई घर जाने आग्रह गर्छ र हरेक पटक कुरा बदलेर केही न केही सोध्न थाल्छन् र उनको प्रश्न सकिएपछि सिङ्गुले उसलाई घर जाने भन्छ। रियु हतार हतारमा माथिल्लो तलामा जान खोज्दा तारमा फसेर तल खस्छिन्। यो क्रममा एक बुक सेल्फ उनको माथि खस्न थाल्छ, तर सिङ्गुले त्यो बुक सेल्फ समात्छ र त्यहाँ रहेको एक मूर्ति उनको माथि खस्छ, जसले गर्दा उनलाई धेरै नराम्रोसँग चोट लाग्छ। त्यसैले रियुले उनको लुगा उठाउँछिन् र पछाडि हेर्छिन् जहाँ भारी धातुको दाग थियो र ढाडमा ठुलो चोट देखेर उनलाई के याद आउँछ, जहाँ रियुले सिङ्गुलाई अरू केटाहरूसँग लड्दा लड्दा फेरि झुक्केर सिङ्गुलाई धक्का लाग्छ र उनी सिधै तिखा तारहरूमा खस्छन्। यो देखेर उनलाई धेरै नराम्रो लाग्छ। सिङ्गुले भन्छ, मैले तिमीलाई भनेको थिएँ कि तिमी मेरो वरपर हुन्छ भने मलाई के नराम्रो हुन्छ। रियु भन्छन्, अब धेरै भयो। सिङ्गु भन्छ, मलाई थाहा छ तिमी सरी भन्दैनौ, तर प्लिज आफ्नो घर जान सक्छौ। रियु भन्छन्, मलाई पनि तिम्रो साथमा समय बिताउने कुनै रुचि होइन। सिङ्गुले त्यो मूर्ति उठाउँदै भन्छ, यो मूर्तिको प्राइस 17 मिलियन हो। यो सुनेर रियुले त्यो मूर्ति खोज्छिन् र सफा गरिसकेपछि बिस्तारै फिर्ता गर्छिन् र भन्छन्, यो एकदमै ठिक छ, अब यसमा केही छैन। सिङ्गुले भन्छ, अब कुनै नाटक नगर, सिधै घर गएर आन्टीसँग कुरा गर, के समस्या भयो उनीसँग कुरा गर। त्यसपछि दुवैजना घर जान तयार हुन्छन् र यता मम एकजना मान्छे जो रक्सी पिएर लडेका व्यक्तिलाई बचाउन जान्छन् र उनको अवस्था हेरेर उनलाई थाहा हुन्छ कि उनलाई डायबिटिज छ, त्यसैले उनी जाँच गर्न जान्छन्। तर त्यो व्यक्ति मम्मीमाथि चिलाउँछ र भन्छ, उता जा, मलाई एक्लै छाड्दे। मम्मीलाई थाहा छ कि यी व्यक्तिहरूसँग कसरी कुरा गर्ने, त्यसैले उनी उसलाई चुपचाप अस्पताल जाने भन्छन् र त्यसले रक्सीको बोतल तोडेर सबैलाई डराउन थाल्छ। वरपरका सबैजना डराएर भाग्न थाल्छन् र मम्मीले सबैलाई शान्त पार्छन्। र यहाँ हाम्रो कथाको सेकेन्ड मुख्य क्यारेक्टरको एन्ट्री हुन्छ जसको नाम ड्यानो हो र आफूलाई रेड बेल्टको भन्दै लड्न जान्छ तर चिप्लिन्छ र उसको अडी खस्छ। त्यसपछि मुमीले उसलाई एक बलियो लात दिन्छन् जसको कारण बत्तल ऊ दुवै खस्छ। त्यसपछि उनलाई मायासँग अस्पताल जाने भन्छन् र उसले भन्छ दानोको हातमा चोट लागेको थियो, त्यही भएर उनी पनि उनीसँग अस्पताल जान्छन्। र यता सिङ्गु र रिउ घर जाँदै थिए किनकि उनीहरूको घर नजिकै थियो। र रिउले एउटा डेलिभरी मान्छेलाई देख्छिन् र भन्छन् तिनले मलाई आफ्नो हेलमेट दिन्छ। सिङ्गुले भन्छ आखिर किन उसले तिमीलाई आफ्नो हेलमेट दिन्छ र हाम्रो घर नजिकै छ। र रिउले भन्छन् मलाई थाहा छ मलाई घरमा धेरै भिड छन्, त्यसैले उनले आफ्नो सुटकेसका सबै लुगाहरू निकाल्छिन् र लगाउँछिन् किनकि चोट कम लाग्यो। सिङ्गुले उसलाई खिचाउँदै उनको घर नजिक पुग्छ र जब उनी उसलाई छाडेर जान लागेका थिए रिउले उनलाई भन्छन् मलाई एकताले मुक्का हान त केही त चोट लाग्दैन। सिङ्गुले नै भन्छ। यसमा रिउले भन्छन् आज म ठुलो खतरामा छु, के तिमी मसँग रात बिताउन चाहन्छौ भन्दै सम्झाउन थाल्छिन्। सिङ्गुले उसलाई दबाउँछ र सोध्छ तिमीले यस्तो के गर्यो कि तिमी यति डराएको छौ? उनी भन्छन् आज म आमालाई एक्लै सम्हाल्न सक्दैन, मैले विवाह क्यान्सल गरेँ। सिङ्गीले भन्छ अलिकति चर्कोसँग भन् त। उनले भन्छन्। सिङ्गीले भन्छ हेर त तेरो मम्मी पछाडि हुनुहुन्छ। उनलाई लाग्छ उसले मजा गर्दैछ, तर जब उनी पछाडि फर्किन्छन् उनको आमा त्यही हुन्छन्। उनको पछाडि उनको बुवा पनि हुन्छन् जसलाई देखेर रिउ छक्क पर्छिन् र उनी आफ्नी आमालाई राम्रोसँग भन्छन्। यो सुनेर उनको आमा निकै दुखी भइन् र उसलाई पिट्न थाल्छन् र भन्छन् तिमीले एक महिना अगाडि नै कसरी बिहा रद्द गर्न सक्छौ? र उनी सिङ्गीको पछाडि लुक्छिन् र उनकी आमाले रिउलाई पिट्दा फेरि सिङ्गीलाई पनि चोट लाग्छ। सिङ्गीले उसलाई अलिकति शान्त पार्छ र आमाले उसलाई बिहा क्यान्सल गर्नुको कारण सोध्छिन् के उसले तिमीलाई चिट गर्यो, यदि हो भने म उसलाई हेर्छु। तर रिउले नै भन्छन् यो सबै मेरो गल्ती हो। उनकी आमाले भन्छन् त्यसो भए के तैँले धोका दिइस् र उसलाई पिट्न थाल्छन्। यो देखेर रिउको बुवाले उनलाई रोक्छन् र एकपटक रिउको कुरा सुन्ने भन्छन्। उनी भन्छन् म जे भन्छु के तपाईँ मलाई हान्नु त हुन्न? तब रिउ भन्छन् मैले मेरो काम पनि छाड्दिएँ। यो कुरा सुनेर सबै छक्क पर्छन् र आमा फेरि उसलाई चिल्लाउँदै भन्न थाल्छन् कि तिमीले यति वर्षसम्म मेहनत गरेर पढ्यौ, यति राम्रो जागिर किन छाड्यौ? त्यसैले आमाको गाली र पिटाइबाट बच्न उनी सिङ्गुको हात समातेर भाग्न थाल्छन्। उनको आमा पनि धेरै टाढासम्म दौडिन्छन् तर उनी टाढा जान सक्दैनन् र उनीहरू धेरै टाढा आउँछन्। सिङ्गुले भन्छ तिमीले अचानक किन जब छाड्यौ? उनी भनिन् विगत 10 वर्षदेखि कम्प्युटरको अगाडि बसेर काम गर्दा गर्दा थाके, त्यसैले मैले छाडेँ। तिमीलाई थाहा छ मैले जब पाउन कति मेहनत गरेको थिएँ, मैले ग्रेजुएसनसम्म पनि पढेँ, त्यसपछि मात्र जागिरको अफर आयो, त्यसैले म अमेरिका गएँ। यति धेरै वर्ष लगातार काम गरेँ, अन्जान देशमा बसेँ र एक दिन इङ्गेजमेन्ट भयो र यो सबैले गर्दा म धेरै टेन्सनमा रहेँ, त्यसैले मैले आफ्नो जीवन फेरि बाँच्न यो सबै छाड्थेँ। यो सब बहाना म आफ्नी आमालाई भन्छु, तर मलाई यसका लागि धेरै हिम्मत चाहिन्छ। त्यसैले सिङ्गीले उनको समस्या बुझ्छ। त्यसपछि उसलाई रिउको भाइको कल आउँछ। रिउलाई घर ल्याउने भन्छ। अहिले आमाको रिस शान्त भएछ, त्यसैले उनी रिसाउनु हुँदैन। सिङ्गुले रिउलाई यसबारेमा भन्छ र उनलाई घर जाने आग्रह गर्छ। रिउ भन्छन् म मेरी आमालाई राम्रोसँग चिन्छु, उनी यति छिटो शान्त हुँदैनन्। सिङ्गु भन्छ म पनि तिमीसँग आउँछु, तिमीले उनलाई यति धेरै दगुडायो कि उनीसँग तिमीलाई पिट्ने हिम्मत पनि छैन होला। र उनी दुवै घरको लागि निस्किन्छन्। र यता दामु इमको कामले गर्दा धेरै खुसी हुन्छ, त्यसैले उनी उनको नाम सोध्छन्। इमले मायाले भन्छन् मैले काम गर्न लागेको 6 वर्ष भयो, मैले धेरैको ज्यान जोगाएको छु, तर मैले जतिलाई मेरो नाम र नम्बर दिएँ तर उनीहरू मेरो जीवनमा कहिले भेटेनन्। दानुले भन्छ तर म तिमीलाई भेट्छु र उनी केही नभनी यहाँदेखि जान्छन्। र यी दुवैजना रिउको घर बाहिर पुगे, तर रिउ अझै पनि डराएका थिएन। तर सिङ्गीले उसलाई हिम्मत गर्ने भन्यो र घरभित्र बसे। सोफामा रिउकी आमा टाउको तल गरेर रोइरहेकी देख्छिन्। रिउ उनलाई चुपचाप गराउन आउँछिन्, तर यो त आमाको नाटक थियो। हातमा लट्ठी लिएर उनलाई पिट्न रेडी थिइन्। उनी भाग्न खोज्छिन्। सिङ्गीले उसलाई जान दिँदैन, बरु उसले भन्यो आन्टी तपाईँले भने जस्तै मैले उसलाई घर ल्याएँ, अब यसलाई हजुरै हेर्नु। यति भन्दै उनी ढोका बन्द गरेर बाहिर निस्किन्छन् र आमाले उनलाई सोध्छिन् र बाहिर सिङ्गी यो देखेर सिङ्गीलाई आफ्नो बाल्यकालको याद आयो, जब उनी पहिलोपटक आफ्नो आमा बुवासँग यहाँ सरेका थिए र यहाँका लोकल केटाकेटीहरूले उनलाई धेरै सताउने गर्थे। तर सानो रुई पहिलो साथी थिइन् जसले सिङ्गीलाई उनीहरूबाट बचाएकी थिइन् र त्यही बेलादेखि नै सिङ्गीसँग कोही पङ्गा लिन्थेन, किनकि जो पनि सिङ्गीसँग पङ्गा लिन्थ्यो उनीहरू सबैलाई रिउले पिटिदिन्थिन्। त्यसैले यो सम्झेर सिङ्गी भन्छ यति धेरै वर्षपछि उनी घर फर्केकी छिन्, अब फेरि हङ्गामा हुन्छ। यसो भन्दै उनी हाँस्दै आफ्नो घरतर्फ जान्छन्। र यसैसँग यो पहिलो एपिसोड यहीँ समाप्त हुन्छ। साथीहरू तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक, साथीहरूसँग सेयर र सब्सक्राइब गरिदिनु होला। ल त्यही बेलासम्म हस्त नमस्ते।